दुर्गा प्रसाईलाई जुन किसिमले म्याद थप भयो, उनलाई सजाय भयो, उनी दोषी प्रमाणित भयो भने कति वर्षसम्म जेल हुन सक्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब विद्युतीय अपराध सम्बन्धी ऐन, अब हामी साइबर क्राइम भन्छौँ, त्यसको दफा 60 को दफा 47 ले कुनै पनि विद्युतीय अब सामग्रीहरू अब प्रकाशन गर्ने, गैर कानुनी रूपमा त्यसलाई चाहिँ प्रसारण गर्ने अथवा चाहिँ कुनै पनि व्यक्तिको इज्जत प्रतिष्ठामा आँच आउने खालको कार्य गर्यो भने 5 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना छ। अब त्यो विश्वसनीय प्रमाण हो भने त तपाईँहरू ठुलो उथलपुथल हुने कुरा छ, किनभने प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुखको विदेशमा त्यत्रो पैसा छ भने यहाँ चाहिँ हरेक नेतृत्वमाथि प्रश्न उठिराखेको छ।
सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता गर भन्दै आज माइतीघर मण्डलामा आन्दोलन गरे। त्यहाँ एक किसिमले झडप जस्तो परिस्थिति पनि सिर्जना भयो। अधिवक्ता कञ्चन कृष्ण नेउपानजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईलाई आज म्याद थप भयो। प्रसङ्ग यसैबाट सुरु गरौँ। उनले विभिन्न डकुमेन्टहरू देखाए, सरकारले सिआइबीले पक्राउ गरेर आज म्याद थप पनि भयो। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब सर्वप्रथम एउटा हामी कानुनको विद्यार्थीले के छ भन्दा कुनै पनि कुराको तथ्य र प्रमाण नभई सार्वजनिक सञ्चार माध्यममा आउनु, प्रकाशित हुनु भने चाहिँ त्यो आफैमा चुनौतीपूर्ण विषय हो। र दुर्गा प्रसाईले योभन्दा अगाडि जसरी केपी ओलीको बाहिर लगानी छ, म प्रमाण ल्याउँछु भनिरहेको थियो, त्यो बोलन्जेल त्यो अर्कै कुरा हो होइन। प्रमाणसहित आएपछि चाहिँ के छ, त्यो प्रमाणको विश्वसनीयता भएन भने प्रहरीले पनि त्यसलाई चाहिँ अनुसन्धान गर्ने विषय बन्यो। अब त्यो विश्वसनीय प्रमाण हो भने त तपाईँहरू ठुलो उथलपुथल हुने कुरा छ, किनभने प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुखको विदेशमा त्यत्रो पैसा छ भने यहाँ चाहिँ हरेक नेतृत्वमाथि प्रश्न उठिराखेको छ। यहाँ एउटा अर्को कुरा चाहिँ के छ भन्दा हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ प्रचण्डजीको चाहिँ एनसेलमा लगानी भनेर आयो, त्यो पनि एउटा काण्डको रूपमा बन्यो र यो अब अहिले स्मार्ट टेलिकमको लगानी भनेर आयो। अब यसको एथेन्टिक अब प्रहरीले अनुसन्धान गर्न चाहिँ अब दुर्गा प्रसाईलाई गिरफ्तारमा गरिसक्यो। अब प्राइमा फेसी रूपमा उसले त्यो त्रुटिपूर्ण छ भन्यो। हामीले हेर्दा पनि केही हिसाबमा अब अहिले हेर्नुहोस् कम्प्युटरबाट एडिट गरेर बनाएको पनि हुनसक्छ। दुर्गा प्रसाई आफै फेरि पूर्ण एकदम विश्वासिला व्यक्ति होइनन् होइन। त्यसकारण अब यसको चाहिँ अब सत्य तथ्य प्रहरीले छानबिन गर्नुपर्छ। त्यो सत्य हो भने त हेर्नुहोस् प्रधानमन्त्रीदेखिलाई नैतिक सङ्कट आउँछ, नेतृत्वमाथि यहाँ जनताले औँला उठाइरहेका छन्। अहिले नि तपाईँको सरकारभन्दा चाहिँ तपाईँको हेर्नुहोस् दुर्गा प्रसाईको कुरा पत्याउने जमात पनि ठुलो छ। त्यसकारण चाहिँ यहाँ के छ भन्दा सरकारप्रति चाहिँ जसरी प्रश्न उठिया छ, ठुला ठुला भ्रष्टाचारको चाहिँ काण्डमा सरकारका प्रमुखहरू मुछिया छन् होइन, त्यसले गर्दा चाहिँ अब यो जनतालाई हो कि भन्ने परेको छ। अब हामी पनि यसको सत्य तथ्य चाहिँ प्रहरीले छानबिन गरेर ल्याउनुपर्छ र अब दुर्गा प्रसाई दोषी भए उनले अब चाहिँ अब साइबर अपराध होइन, विद्युतीय अपराध सम्बन्धी ऐन अनुसार सजाय पाउँछन् अथवा कृत्य अनुसार त्यो उनलाई सजाय हुन्छ। र होइन भने अब प्रधानमन्त्रीमाथि नै विपक्षी दल अहिले त हेर्नुहोस् माओवादी राजसपाले नै त्यहाँ प्रश्न उठाउने अवस्था बन्छ, त्यो सही हो भने। तर अब हेर्दा चाहिँ अब यो विश्वसनीयता चाहिँ हामीलाई पनि लागेको छैन। अब प्रहरीको अनुसन्धानमा गएको कुरा अदालतले अब 5 दिन म्याद थपिदिइसक्यो होइन। अब यो विषयलाई चाहिँ अनुसन्धान हुन दिउँ अहिले। अब
त्यो डकुमेन्ट तपाईँले पनि हेर्नुभयो?
त्यो भिडियोमा आएको कुरा हेरियो।
त्यो भिडियोको आधारमा हेर्नु भने कतै सिग्नेचर नमिले जस्तो, कतै नाम नमिले जस्तो पनि देखिन्छ। त्यो डकुमेन्टलाई हेर्ने हो भने चाहिँ सत्यताको नजिक कति होला जस्तो लाग्छ त्यो डकुमेन्ट?
अब हेर्नुहोस्, मैले चाहिँ अब प्राइमा फेसी रूपमा प्रहरीले भने जस्तो सुरुमा हेर्दा चाहिँ त्यसको वस्तुनिष्ठ प्रमाणबाट सत्य जस्तो चाहिँ मैले पनि देख्दिनँ। तथापि अब यहाँका नेतृत्वका शैलीले हेर्दा त्यहाँ कुनै न कुनैमा लगानी होला, त्यो छानबिनको विषय भयो होइन। त्यहाँ कुनै समिति बनेर छानबिन गर्नुपर्छ कि अब प्रधानमन्त्री जस्तो उप चाहिँ अब हेर्नु सिआइबी प्रहरीले पनि अनुसन्धान गर्न गाह्रो कुरा छ। यो विदेशीको लगानी भएको कुरा भयो होइन, विदेशी राष्ट्रसँग सरकारले पत्राचार गरेर त्यसका डकुमेन्टहरू लिनुपर्छ। अब दुर्गा प्रसाईलाई नै विदेशका ब्याङ्कहरूले आधिकारिक डकुमेन्ट देलान् जस्तो लाग्दैन। त्यहाँ फेरि दुर्गा प्रसाई आफैले कुनै व्यक्तिसँग त्यो मागेर लिया अथवा अर्को व्यक्तिसँग त्यो कन्भर्सेसन भइराखेको देखिन्छ। त्यसले गर्दा पनि यो विश्वसनीय होइन कि भन्ने देखिन्छ। यसमा दुर्गा प्रसाई आफैले भन्दा पनि अर्को व्यक्तिसँग लियालाई पनि अब यो अनुसन्धान हुन्छ होइन। अर्को कुरो अब बाहिर लगानी एकैचोटि जाँदा राष्ट्र ब्याङ्कले पनि त्यो हेर्नुपर्ने कुरा आउँछ होइन। अब सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्ने आउँछ। अब पहिला प्रहरीले सुरुमा यसको इन्भेस्टिगेसन गरेर अब हेरोस् होइन, र अब त्यो दोषीलाई कारबाही हुने त्रुटिपूर्ण छ अथवा गलत छ भने त्यहाँ त्यो स्वाभाविकै लिन्छौँ हामीले, होइन त्यो चाहिँ सही हो भन्ने कुरा चाहिँ तर्फ चाहिँ भोलि देखिने कुराहरू आयो भने अब त्यो दुर्गा प्रसाई आफैले पनि पुष्टि गर्नुपर्छ, त्यो त गम्भीर विषय हुन्छ। अब अहिले चाहिँ तपाईँले भने जस्तो हामीले यसलाई एकदम अब विश्वसनीय मान्न सक्ने आधार चाहिँ देखिरहेका छैनौँ।
रवि लामिछानेलाई पोखरा भएर आउँदै अब काठमाडौँ नि सहकारीको पैसा हिनामिना गरेको स्वर्णलक्ष्मी सहकारी विषयमा अनुसन्धान गर्ने भनेर प्रहरीले भनिसक्यो, पोखरा पूर्ति जारी भइसक्यो। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो विषय चाहिँ के छ भन्दा रवि लामिछानेमाथि जसरी सहकारी छानबिन समिति 81 को प्रतिवेदन आयो र त्यसले चाहिँ सहकारीको रकम परिचालन गरेमा प्रत्यक्ष संलग्न नदेखिए पनि त्यो गोर्खा मिडियामा रकम गएको खर्च गरेका छन् र त्यसभित्र पनि अनुसन्धान हुनुपर्छ भन्यो। अब त्यो हेर्नुहोस्, अहिले अब सत्ता पक्ष चाहिँ सशक्त रूपमा काङ्ग्रेस र एमाले छन्। अब विपक्षीहरूले हिजो कुनै न कुनै रूपमा बालुवाटार प्रकरणदेखि धेरै त्यो काण्डहरू, सुन प्रकरणहरू उचालेर अहिलेका गृहमन्त्री रवि लामिछाने उचाले, उनीहरूले पनि त्यसलाई निरूपण गर्न पनि सकेनन्। त्यसबाट जनविश्वास पनि रासोपाको पनि गुम्यो होइन। अब माओवादीहरू सरकारमा हुँदा पनि त्यो एउटा पपुलरिजमको हिसाबमा नारा मात्रै अगाडि ल्याएर त्यसले सत्य तथ्य ल्याएन। अहिलेको सरकारले पनि कुनै न कुनै रूपमा ती विपक्षीहरूलाई फेरि प्रतिशोध सान्नेतर्फ अब यसको विश्वसनीयता अथवा कारबाही नभए पनि एउटा अनुसन्धानमा लिने र ड्यामेज गर्ने राजनीतिक रूपमा त्यो लक्षण देखिन्छ। अब यो रवि पछि चाहिँ एमाले प्रति के अरे एमाले चाहिँ माओवादीप्रति पनि त्यो कुनै विषयमा अनुसन्धान सोझिने एउटा त्यो छनक पनि देखाइराखेको छ। र अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्, अब दुर्गा प्रसाई र रवि लामिछाने दुइटै एउटा फौजदारी अपराध अन्तर्गत अनुसन्धानमा भएको भएर अब यो अनुसन्धान भएर सत्य तथ्य बाहिर आउनुपर्छ र प्रहरीले भएका प्रमाण लिएर अदालत गएपछि अब अदालतले नै त्यसको निर्गोल गर्ने देख्छु म होइन। अब यो अब प्रहरीलाई अदालत नलगी प्रहरी पनि अथवा सरकार पनि बिहा घट्न सक्दैन र रवि लामिछाने अथवा दुर्गा प्रसाईले पनि यो अभियोगबाट अदालत नगई उन्मुक्ति पाउँछन् भन्ने चाहिँ देखिँदैन अहिले। अब काठमाडौँ ल्याउने चाहिँ के छ भन्दा हेर्नुहोस्, अब हरेक सहकारीको जहाँ कार्यक्षेत्र छ यो अपराधको चाहिँ एउटा इन्भेस्टिगेसन गर्दा क्षेत्राधिकारको कुरा हुन्छ र त्यो काठमाडौँभित्रको घटना भएको काठमाडौँको प्रहरीले, पोखरा भएको पोखराले, बुटवल भएको बुटवलले, वीरगन्जको वीरगन्ज र चितवनको चितवनले त्यो छानबिन गर्न पाउने उनीहरूको कानुन त अधिकार हो होइन। अब त्यहाँ केही गम्भीर कुराहरू आए भने होइन त्यहाँ रविलाई अप्ठ्यारो पर्ने देखिन्छ। अब अहिलेसम्म सहकारीमा चाहिँ प्रत्यक्ष त्यो प्रतिवेदनले पनि देखाएको छैन र प्रहरीले पनि प्रमाणहरू अब कसरी इकट्ठा गरेको छ त्यो सरकारी वकिल मार्फत अभियोजन जाने बेला मात्रै प्रश्न हुन्छ कुन कानुन कुन दफा लाउँछ। अब अहिले यो अनुसन्धानको विषयलाई त अब हेर्नुहोस्, विरोध प्रदर्शन गर्नु एउटा राजनीतिक कुरा हो, तर कानुनका विद्यार्थीले अब अनुसन्धान चाहिँ सत्य तथ्य र चाँडै त्यो कानुनको म्यादसम्म थुनेर यसलाई लम्ब्याउने होइन कि सत्य तथ्य चाँडै खोजबिन गरेर अनुसन्धान अभियोजन तत्काल चाहिँ प्रमाण छ भने ल्याएर अदालतले दोषी ठहराउँछ, प्रमाण छैन भने उन्मुक्ति दिन्छ। अब यो अदालतको चाहिँ बल चाहिँ अदालतको कोर्टमा गइसक्यो अब, त्यस कारण अब यसलाई अदालत बाहेक अरूले यसलाई निरूपण गर्न सक्ने विषय यो विवाद छैन। अब
प्रधानमन्त्री केपी ओली आफै सरकारको नेतृत्व गरिरहनु भएको छ। 7 गते सुशासन र सरकारले के के काम गर्यो भनेर देखाउनलाई, जनतालाई बुझाउनलाई भनेर 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्दै हुनुहुन्छ। यो विषयलाई कसरी हेर्नुभएको छ?
अब यो चाहिँ हेर्नुहोस्, सत्ता पक्षले नै अब शक्ति प्रदर्शन गर्नु, जब चेतना भन्नुहोस् जेको लागि भने पनि त्यो एउटा शक्ति प्रदर्शन हो। त्यहाँ मनी मसल्सको नि प्रयोग हुन्छ हेर्नुहोस्, पैसा खर्च गर्ने कुरा हुन्छ कार्यक्रम गर्दा, अर्को कुरा जनशक्ति उतारेर ल्याएर त्यो अब अरूलाई देखाउने हो। उहाँहरूले के गर्नुपर्छ भन्दा कार्यकर्ता मात्रै सडकमा आउँदैमा त्यो पार्टी ऐतिहासिक त्यो ठुलो हुने होइन। अहिले तपाईँको जनताप्रति चाहिँ जुन चरम एउटा नैराश्यता छ र दलहरूप्रतिको चाहिँ विश्वास क्षीण भइराखेको छ, त्यो अवस्थातर्फ चाहिँ सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिने अथवा साना साना काम गरेर जाँदा पनि त्यहाँ भ्रष्टाचार अथवा घुस खुवाएर काम लिन पर्ने प्रविधिको अन्त्य गर्ने र जनताका दैनिक जीविकोपार्जनका चाहिँ अब स्वास्थ्य, शिक्षा लगायत समस्यातर्फ चाहिँ केन्द्रित भएर काम गर्ने हो भने सरकारले जनताको मन जित्छ। अब यो सरकार अलिकति स्थिर खालको देखिन्छ अहिलेसम्मको दुई दलीय संरचनामा। अब यसले पनि निकास दिन सकेन अथवा जनतालाई भरोसा दिलाउन सकेन भने यो व्यवस्था नै कोही लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण अब सरकारले चाहिँ शक्ति प्रदर्शन अथवा सरकार भनेको अहिले यो त पार्टीले गरे हो, तैपनि त्यहाँको चाहिँ अध्यक्ष त सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण अब उसैले आफ्नै सरकार विरुद्ध प्रदर्शन गर्ने पनि स्वाभाविक होइन। त्यहाँ त पार्टी बैठकहरूमा यस्तो यस्तो काम सुधार गर्नुहोस् भनेर दिन सकिन्छ। अब फेरि के छ भन्दा पार्टीभित्र पनि केपी ओलीले अरूको कुरा सुनेर चल्ने अवस्था पनि देखिँदैन। त्यो हरेक पार्टीमा त्यो छ। माओवादीभित्र प्रचण्ड बाहेकको कुरा सुनेर चल्ने देखिन्न, त्यसकारण काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेकको देखिन्न। त्यसकारण पार्टीभित्र नेतृत्वको जुन एकलौटी प्रवृत्ति छ नि, अहिले पछिल्लो समय रासोपा पनि देख्यो, रवि लामिछाने बाहेक अरूलेको त्यहाँ केही चल्दैन। यो चाहिँ एउटा दलहरूको र व्यवस्थाको लागि र दलीय पद्धतिको लागि दुर्भाग्यपूर्ण अवस्था छ। अर्को कुरा के छ भन्दा हेर्नुहोस्, नेतृत्व चाहिँ कुनै न कुनै व्यवसायी र व्यापारीसँग संलग्न हुने होइन, अनि ठुला ठुला काण्डमा उहाँहरूको नाम मुछिने, भेटघाट त्यसरी बाक्लिनेले सरकार चाहिँ एउटा ब्युरोक्रेसीलाई बलियो बनाएर जनताका समस्याहरू सहज ढङ्गबाट समाधान गर्नेतर्फ भन्दा पनि आफू नजिककालाई चाहिँ एउटा भरण पोषण गर्नेतर्फ उद्धत भएको छ होइन। व्यापारीसँग दान लिनु, व्यापारीलाई सहयोग गर्नु मात्रै सरकारको काम होइन। सरकारले त पोलिसी सहज बनाइदिने हो, व्यापारीको लागि काम गर्ने वातावरण बनाइदिने हो, हरेक मन्त्रालय अथवा निकायबिच चाहिँ समन्वय गर्ने हो, एक ठाउँबाट व्यापारीलाई चाहिँ काम गर्नको लागि पर्मिसन दिने हो। अनि तपाईँको हेर्नुहोस्, हरेक व्यापारीले कर तिर्नलाई एकदम जागरुक भएर उसलाई चाहिँ सेक्युरिटी दिने हो, उसको व्यवसायमा सहजीकरण गरिदिने हो। अब यहाँ के छ भन्दा काम गर्दादेखि नै यस्तो अप्ठ्यारो स्थिति निकालिन्छ होइन, अनुमति दिँदै पैसा दिनुपर्ने, त्यहाँ पैसा घुसकाउनु पर्ने अथवा चाहिँ सहजीकरण नहुने काम गर्न खोजे अर्को अङ्गले चाहिँ रोक्ने, यो प्रविधिले गर्दा उद्योग व्यवसाय फस्टाउन सकेका छैन। सरकारको ध्यान चाहिँ त्यतातर्फ जानुपर्छ।
रवि लामिछानेलाई सहकारी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण हुँदै अब मनी लन्ड्रिङ हुन्डी कारोबारमा संलग्न भएको भन्ने किसिमको आशयको मुद्दा पनि चलाउने तयारीमा सरकार रहेको भन्ने बुझिन्छ। चारवटा मुद्दा चल्ने भयो, यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस् के छ भन्दा अब सहकारी ठगी सम्बन्धीको त त्यो हदम्याद पनि गइसक्यो होइन, त्यो 25 दिनभित्र अनुसन्धान गरेर उ गर्नुपर्ने, सङ्गठित अपराधले गर्दा अब 2 महिना पनि केही समयपछि हुन्छ। अब यो चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64 को दफा 17 ले चाहिँ त्यो 3 पटकमा नबढ्ने गरी 90 दिन अनुसन्धान गर्न पाउँछ भनेको छ। अब मनी लाउन्ड्रिङको कुरा पनि त्यही अन्तर्गत आउँछ, त्यसैले हेर्छ होइन। अब गैर कानुनी रूपमा अब कारोबार गरेको छ भने पनि अब त्यो त हेर्नुहोस्, प्रहरीले चाहिँ त्यो डाटा निकालेर गर्ने कुरा, कुनै अनुमानको भरमा भन्ने गर्ने कुरा होइन। त्यहाँ चाहिँ ब्याङ्कका स्टेटमेन्टहरू आउँछन् होइन, अब हरेक त्यो पैसा आएको गएको त्यो रेकर्डहरू निकालेपछि त्यहाँ रवि लामिछाने अथवा हामी कसैले पनि त्यो बोल्ने अवस्था हुँदैन। त्यहाँ चाहिँ अब स्रोत नदेखा सम्पत्ति भयो भने यो सम्पत्ति शुद्धिकरण ऐन 64 चाहिँ एकदम गाह्रो खालको कानुन हो। गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने त्यसलाई चाहिँ कारबाही गर्नको लागि यो ऐन ल्याएको हो होइन। यसमा चाहिँ तपाईँको लागु औषध, मानव बेचबिखन यस्ता खालका गम्भीर अपराधका घटनाबाट अथवा कुनै पनि सङ्गठित रूपमा 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर अपराध गरेको छ भने त्यो अपराधका अपराधीको पैसालाई चाहिँ त्यो एकदम अवैधानिक पैसाको चाहिँ नियन्त्रण गर्नको लागि बनायो भने यो ऐन एकदम कडा छ। यो अन्तर्गत कसुरमा अब त्यस्तै हुन्डीका कारोबारमा कोही अब गैर कानुनी रूपमा पैसा आएको देख्यो भने रवि लामिछानेलाई पनि अप्ठ्यारो पर्छ भन्ने चाहिँ मैले पनि त्यो अनुमान गरिराखेको छु। अब त्यसमा तथ्य के छ अब केही समयपछि उजागर होला। अब प्रहरीले अनुसन्धान गर्दा त हेर्नुहोस् अब के छ भन्दा सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा गयो भन्दैमा त्यहाँ सङ्गठित अपराध आकर्षित गरेर जसरी अनुसन्धान गरेर चाहिँ यसले रविलाई चाहिँ कुनै न कुनै रूपमा लामो समय अनुसन्धानको लागि पनि लिने र अब यो दुई दल र स्वतन्त्र पार्टीको त यस्तो कुरा परिसक्यो। हेर्नुहोस् अब रवि त्यहाँबाट छुटेर आउने हो भने दुई दललाई भयङ्कर ठुलो नोक्सान हुन्छ, किनभने केही पब्लिक रविलाई फसाइयो भन्नेमा छन् होइन। हामी पनि हेर्दा राजनीतिक पूर्वाग्रहको गन्ध पनि देख्छौँ कता कता। कानुनी रूपमा चाहिँ फेरि रवि लामिछाने फस्यो भने दुई दललाई चाहिँ त्यो हाई सन्चो हुन्छ। उनीहरूले चाहिँ आफू अनुकूलको संविधान संशोधन गरेर जान खोजेका छन्। त्यहाँ माओवादीको तगारो होला, त्यो संविधान संशोधन होला नहोला, तर सरकार चाहिँ स्थिर भएर चुनाव गर्नेसम्म गयो भने उनीहरूले त्यहाँ फाइदा देखाएका छन्। त्यसकारण त्यो सरकार त्यतातर्फ गइराखेका पूर्वाभास चाहिँ भइरहेको छ।
जुन हिसाबले सहकारी प्रकरण र सङ्गठित अपराधमा सरकारले समात्यो, अब मनी लन्ड्री, सम्पत्ति शुद्धिकरण सम्भवतः अब उनलाई पासपोर्टमा पनि तान्न सक्ला। त्यो अनुसन्धानको प्रक्रिया त्यसरी अगाडि बढाउन पाइन्छ? पक्राउ पर्ची एउटामा जारी गरेर थप मुद्दा थप्दै जान पाइन्छ कानुन हिसाबमा?
अब हेर्नुहोस्, कानुनी हिसाबमा चाहिँ के छ भन्दा एउटा अभियोगमा एउटा विषयमाथि अनुसन्धान भएपछि अर्को विषयमाथि अनुसन्धान गर्न सक्छ। प्रहरीले त्यतातर्फ अनुसन्धानबाट तथ्य प्रमाणबाट त्यो देख्यो भने बढ्न सक्छ। अब अनुसन्धानमा एउटै विषयमा केन्द्रित हुनुपर्छ भन्ने होइन, त्यहाँको प्रमाणले कता लान्छ। अब यहाँ कुरा के छ भन्दा त्यो प्रमाण तथ्यले त्यता लगेर अनुसन्धान भइराखेको छ कि अब म्याद थपेर लामो समय लम्बाउनुको लागि भएको छ भन्ने कुरा चाहिँ अब यो अभियोजन कसरी प्रहरीका प्रमाणहरू सरकारी वकिल मार्फत जान्छ र त्यसमा अहिले तपाईँले भने जस्तो कुन कुनमा मुद्दा लाग्छ, त्यहाँ सरकारी वकिलले त्यो कानुन प्रमाण हेरेर त्यहाँ मुद्दा चाहिँ अभियोजन दर्ता हुन्छ। अनि अदालतले तथ्य प्रमाण हेरेर त्यसमा दोषी देखाउँछ देखाउँदैन। अब यो चाहिँ विशुद्ध अब अदालतले बाहेक यो टुङ्गाउन सक्दैन। मैले बार बार किन भनेको छु भने अब यो चाहिँ अनुसन्धानबाट के तथ्य कसरी अभियोजन जान्छ भन्ने कुरा अहिले हामी पनि स्पष्ट छैनौँ होइन। त्यसकारण अब कहिले तपाईँको सहकारी ठगीमा नगरी अरू कुरामा पनि मुद्दा जान सक्छ, अब तपाईँ सङ्गठित अपराधमा नगई अरूमा पनि जान सक्छ। अब अहिले अनुसन्धान भएको विषयका तथ्य प्रमाण कस्ता आउँछन् अब त्यो हेरेर सरकारी वकिलले अभियोजन गरेपछि मात्रै धेरै कुरा खुल्छ।
जुन हिसाबले सहकारीको प्रकरण लामो समयदेखि विवादित भयो, यो विषयलाई छिनोफानो गर्न भनेर समिति नै बन्यो, त्यसका बावजुद पनि लगभग कहाँ कुन कुनमा समस्या छन्, कुन कुनबाट रविले निकालेर रहेछन् या गोर्खा मिडियाले निकालेर रहेछन् भन्ने कुरा प्रतिवेदनमा आइन्छ। त्यति आउँदा आउँदै पनि पालैसँग पोखरा, बुटोल, काठमाडौँ, अब सम्भवतः बारा, चितवन, जुन सरकारले दुई चार दिन दुई चार दिन जिस्का असरी पक्राउ पर्ची जारी गरिरहेछ नि, यो चाहिँ के हो?
अब हेर्नुहोस्, यसमा म कानुनको विद्यार्थी, कानुनको हिसाबले कुनै पनि व्यक्ति उप चाहिँ अभियोग आयो अथवा कुनै जाहेरी पऱ्यो भने त्यो अनुसन्धान गर्न प्रहरीले सक्छ। यो अनुसन्धानै गर्नुहुन्न, अनुसन्धानै ऊ भन्ने। तर यहाँ चाहिँ गृह प्रशासनमा पनि केही राजनीतिक प्रभाव पर्ने विगतको परम्परा होइन, अहिले पनि त्यो हुन्छ। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कैलाश सिरोलाई पनि त रातारात प्रमाण सङ्कलन नगरेर पक्राउ गरेकै हो। अहिले रवि लामिछानेमाथि त्यही खालको क्रियाकलाप भयो। तर कुरा के छ भन्दा कुनै एउटा मसला नपाई त सरकारले छानबिन गरेको छैन। रवि लामिछानेमाथि बिना आधार चाहिँ यो अनुसन्धान भइराखेको भए तपाईँको हेर्नुहोस् बन्दी प्रतिक्षणको रिटबाट पनि छुट्ने अवस्था हुन्थ्यो होइन। यो मानवाधिकार स्वतन्त्रताको कुरा भन्दा पनि यो एउटा क्रिमिनल जस्टिसको अथवा क्रिमिनल इन्भेस्टिगेसन भएको भएर अब यतिसम्म चाहिँ अब सरकार भनौँ प्रहरी प्रशासनलाई हामीले विश्वास गर्नुपर्ने कुरा हुन्छ। किनभने अन्तिम इन्भेस्टिगेसन गर्ने त सिआइबी अथवा प्रहरीले नै हो, तपाईँ हामीले त्यो गर्ने अधिकार छैन। त्यसकारण आधिकारिक निकायले चाहिँ एउटा निष्पक्ष भएर सत्य तथ्य कुरा चाहिँ ल्याओस् होइन। अब दोषी भयो भने कानुनअनुसार सजाय हुन्छ, दोषी छैनन् भने लामो समय अनुसन्धानको नाममा राख्ने अथवा विभिन्न जिल्लामा लगेर अनुसन्धान भनेर त्यो म्याद मात्रै बढाउने तर्फ चाहिँ प्रहरी प्रशासन जानुहुन्न। विडम्बनापूर्वक के छ भने पछिल्लो समय अलिकति गृह मन्त्रालयबाट पनि केही प्रहरी प्रशासनमा प्रभावित हुने र अर्को कुरा अन्तिम आवरमा चाहिँ अभियोजन दर्ता गर्ने प्रचलनले गर्दा चाहिँ धेरै मान्छेले त्यो अनुसन्धानको नाममा दुःख पाइरहेका छन् होइन। अब यसमा सत्य तथ्य चाँडै ल्याएर अभियोजन हुनुपर्छ भन्ने हामी माग गर्छौँ। यो अहिले रवि लामिछानेको मात्र कुरा होइन, अरूमाथि पनि एउटा अनुसन्धान भएर अनि मात्रै चाहिँ पक्राउ गर्ने एउटा त्यो प्रचलन पनि गर्नुपर्छ। किनभने यहाँ त प्रतिपक्षलाई सिद्ध्याउनुको लागि पनि अनुसन्धानको नाममा त्यो कस्टडीमा लिएर त्यसको इमेज ड्यामेज गर्ने एउटा प्रवृत्ति छ। तर अब रवि लामिछानेको केसमा पनि के भने सहकारी ठगीमा संलग्न छैनन् भनेर संसदीय समितिले प्रतिवेदन दियो, कुनै प्रमाण भेट्टाएन, उसले नि लामो समय राखिसक्यो। अनि फेरि अर्को कुरो त्यो प्रतिवेदन अनुसार पनि सहकारी सुधारको लागि ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्रहरू स्थापना गर्नेतर्फ अथवा चाहिँ सानो सानो बचत गरेका बचतकर्ताको न्यूनतम रकम फिर्ता दिनेतर्फ चाहिँ सरकार उद्धत नभइकन यो रवि लामिछाने एउटा प्रकरणमा मात्रै बढी फोकस र त्यो अब राष्ट्रिय मिडियाहरूमा पनि त्यही कुरा आउने भएर यो चाहिँ अलिकति त्यो समितिको प्रतिवेदन कार्यान्वयन भन्दा पनि अब रवि लामिछाने माथि मात्रै केन्द्रित भएर त्यो प्रतिवेदन कार्यान्वयन हुँदैछ कि भन्ने एउटा गम्भीर आशंका चाहिँ उब्जाएको छ।
सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता गर भन्दै आज माइतीघर मण्डलामा आन्दोलन गरे। त्यहाँ एक किसिमले झडप जस्तो परिस्थिति पनि सिर्जना भयो। यो जुन सहकारीमा बचत राखेको पैसा फिर्ता गर भनेर जुन रुवाबासी गर्नु परेको छ नि, यो विषयलाई कसरी हेर्नुपर्छ?
सर्वप्रथम मेन चुरो कुरो र सबैले चाहेको कुरा चाहिँ सहकारी पीडितको, अझ त्यसमा पनि विशेष गरी सानो सानो बचत रकम गर्नेको न्यूनतम तपाईँको 3 लाख भन्नुहोस्, 3 लाख 5 लाखसम्म सरकारले त्यो सञ्चालक वर्गका चाहिँ सम्पत्ति रोका गरेर होस् होइन, त्यहाँ त मेन दोषी त सञ्चालकहरू हुन्छ नि त्यसका होइन।
ज्याला मजदुरी गरेर पैसा राखेका छन्।
अब ऋण दिँदा पनि सञ्चालक दोषी हुन्छ। ल गोर्खा मिडिया प्रायलाई गैर कानुनी ऋण दियो भने त्यसका सञ्चालक, लेखा सुपरिचालन समिति, त्यसका जिम्मेवार पदाधिकारीका सम्पत्ति रोका गर्नु पर्यो, त्यो संस्थाका न्यूनतम बचतकर्तालाई फिर्ता दिनु पर्यो अथवा सरकारै ग्यारेन्टी बसेर पनि न्यूनतम दिनु पर्यो। त्यो भने चाहिँ सहकारी पीडितलाई न्याय दिने हो। अब अहिले रवि लामिछानेबाट चाहिँ केही पैसा होइन गोर्खा मिडियामा प्रालीमा गएको 65 करोडै भन्यो भने त्यसको चाहिँ 15% पैसा आउँदैमा त्यो त दामासाहीले त्यसरी आउँछ, 15% पैसा आउँदैमा पनि बचतकर्ताले सब फिर्ता पाउने र न्याय पाउने होइन। अब त्यसमाथि त्यो पनि लामो समय लगाइदिने होइन। अब अदालतको प्रोसेस फेरि त्यो 1-2 वर्षै लाग्छ अनि बचतकर्ताले चाहिँ सडकमा आउनुपर्ने त्यो चाहिँ विडम्बनापूर्वक अवस्था छ। सरकारको ध्यान चाहिँ त्यो साना साना बचतकर्ताको बचत फिर्ता जानेतर्फ सरकार ग्यारेन्टी होस्। हुन त अब हेर्नु सहकारीलाई चाहिँ तीन खम्बे अर्थनीति अन्तर्गत स्वायत्त भनेर राखेको छ। त्यो स्वायत्तमा पनि एउटा नियमन गर्ने निकाय त छ नि। पहिला डिभिजन सहकारी कार्यालय हुन्थे, सहकारी विभाग हुन्थ्यो, अहिले स्थानीय तहका सहकारी शाखाहरू छन्। अब तिनका पनि प्रभावकारी काम नभएको यस्तो विकराल अवस्था चाहिँ आउँदा पनि होइन, अब त्यो एउटा अदालतमा भनौँ मुद्दा गएर तपाईँको सहकारी लिक्विडेसनमा लगेर फिर्ता दिनुपर्ने प्रक्रियालाई सुधार नगर्ने हो भने बचतकर्ताले सहजै पैसा फिर्ता पाउँदैनन्। त्योतर्फ चाहिँ सरकार अगाडि बढ्नुपर्छ। कानुनको सुधार गरेर हुन्छ अथवा सरकारले कुनै एउटा नीतिगत निर्णय गरेर हुन्छ, सञ्चालकका सम्पत्ति रोका गरेर हुन्छ, न्यूनतम बचत चाहिँ बचतकर्ताको फिर्ता गर्ने त्यो प्रत्याभूति दिनुपर्छ र उनीहरूलाई सडकमा आउने अवस्था बनाउनुहुन्न।
दुर्गा प्रसाईलाई जुन किसिमले म्याद थप भयो, उनलाई सजाय भयो, उनी दोषी प्रमाणित भयो भने कति वर्षसम्म जेल हुन सक्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब विद्युतीय अपराध सम्बन्धी ऐन अब हामी साइबर क्राइम भन्छौँ, त्यसको दफा 63को दफा 47ले कुनै पनि विद्युतीय अब सामग्रीहरू अब प्रकाशन गर्ने, गैर कानुनी रूपमा त्यसलाई चाहिँ प्रसारण गर्ने अथवा चाहिँ कुनै पनि व्यक्तिको इज्जत प्रतिष्ठामा आँच आउने खालको कार्य गर्यो भने 5 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना छ। अब अर्को त्यसको चाहिँ दफा त्यो 49 र 52मा चाहिँ के छ भन्दा कम्प्युटर सम्बन्धी कसुर गर्यो अथवा चाहिँ कुनै पनि अब त्यो चाहिँ एउटा अङ्क अक्षरहरू थपघट गरेर होइन, त्यो एउटाको टाउको अर्कोसँग जोडेर त्यो साइबर सम्बन्धी क्राइम गर्यो भने चाहिँ 1 लाख जरिवाना र 2 वर्षसम्म कैद छ। अब त्यसमा प्रहरीले अब इन्भेस्टिगेसन गरेर सरकारी वकिलले कुन दफा आकर्षित गराउँछन् त्यहाँ एउटा भर पर्छ। अनि अर्को चाहिँ त्यो एउटा कृत्य महल अन्तर्गत मुलुकी फौजदारी संहिता 74को दफा 276ले चाहिँ त्यसको व्यवस्था गरेको छ। कुनै पनि विद्युतीय चाहिँ सञ्चार माध्यमबाट
उनको घरबाट त प्रहरीले ल्यापटपहरू, मोबाइलहरू पनि जफत गरेको भनिन्छ। त्यो कानुन सम्मत हुन्छ त जफत?
अब हेर्नुहोस्, प्रहरीले त अनुसन्धानको लागि त कुनै पनि शङ्कास्पद वस्तुलाई त्यो अनुसन्धानको लागि लिन सक्छ, त्यो कानुन सम्मत हुन्छ। अनि अब कृत्यकोमा हो भने चाहिँ तपाईँको त्यसको 276ले अब 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ। अनि योभन्दा अगाडि पनि यस्तै विद्युतीय अपराध गरेलाई फेरि डेढी सजाय हुने व्यवस्था गरे भएर त्यो 7.5 वर्षसम्मको देखिन्छ। अब अभियोजन कसरी जान्छ होइन, अब त्यो प्रमाणले चाहिँ अब प्रहरीले सरकारी वकिलमा गएर अभियोजन कुन दफाको आधारमा जान्छ त्यो सरकारी वकिलले निर्धारण गर्ने कुरा हुन्छ त्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्, तपाईँको र तपाईँको टेलिभिजनहरूलाई नै हार्दिक आभार।